गर्न खोज्दैछु, अध्यक्षको दायित्व, कर्तव्य, जिम्मेवारी के हुन्छ र यसको निर्वाह कसरी हुन्छ, त्यही विचारहरू राखौँ। जसलाई विश्वास र भरोसा जनताले गर्छ उसैलाई मत हाल्न लाउँ र जसले जित्छौँ सबै प्रत्याशीहरूलाई अध्यक्ष नै सम्झेर, सबै राजनीतिक पार्टीहरूलाई परिवारकै सदस्य सम्झेर हामी अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्तिको साथमा अगाडि बढियो। जनताले विश्वास गर्नुभयो, मत हाल्नुभयो, विजय गराउनुभयो र विजय प्राप्त पश्चात जब शपथ लिए, पदवाली भए, साकेला गाउँपालिकाको अध्यक्षको कुर्सीमा बसे। म विगत दिनदेखि नै भन्ने गर्थेँ नयाँ पुस्ताहरूलाई, मेरा अग्रजहरूलाई, मेरा साथीभाइहरूलाई, सत्ताको कुर्सी प्राप्त गर्नलाई अत्यन्तै कठिन हुन्छ। सत्ताको कुर्सी आफू उभिएको धरातलभन्दा धेरै माथि हुन्छ र त्यो प्राप्त गरिसकेपछि हामी माथितिर हेर्नुहुन्न। माथितिर हेऱ्यौँ भने जति माथि गयो उति सुन्दर दृश्यहरू देखिन्छ। त्यो सुन्दर दृश्यहरू देखिसकेपछि त्यसलाई प्राप्त गर्नु खोज्दा थुप्रै कठिनाइहरू, थुप्रै ढाक्ने छल्ने कामहरू गर्नुपर्छ। तर त्यो माथिको एउटा कुर्सीमा बसिसकेपछि हामी मुनि हेरौँ। जब मुनि हेर्छौँ त्यहाँ थुप्रै अभाव, समस्या, आवश्यकता, अपरिहार्यता, दुःख, पीडा र धेरै किसिमका गरिबीका चित्कारहरू सुन्न सकिन्छ, देख्न सकिन्छ, बुझ्न सकिन्छ। अनि हाम्रो ध्यान केन्द्रित त्यता गरेर हामी अगाडि बढ्यौँ भने त्यसले त्यो सबै परिस्थितिदेखि माथि उठाउन सकिन्छ भन्ने गरेको थिएँ। त्यही भनाइ र मेरो त्यही बुझाइलाई मैले व्यवहारिकताको पाटोमा उतार्नुपर्छ भन्ने हिसाबले म जुन बेलादेखि यो नेतृत्वको कुर्सीमा बसेँ त्यही बेलादेखि मेरा भनाइहरूलाई मैले कार्यान्वयन गर्ने पाटोमा अगाडि बढाएँ। म निर्धक्कताको साथमा भन्न सक्छु र प्रश्न गर्न सक्छु, मेरो जुन बेलामा अध्यक्षको कार्यभार मैले पाएर मेरो एउटा कार्य थालनी भयो, त्यही बेलादेखि मैले कसैलाई पनि विभेदको आँखाले हेरिनँ, मैले कसैलाई पनि कङ्ग्रेसको आँखाबाट मात्र हेरिनँ, मैले कसैलाई जाति आँखाबाट पनि हेरिनँ, मैले कसैलाई लिङ्गको आँखाबाट मात्रै पनि हेरिनँ, मैले पुस्ता, वर्ग, धर्म, भूगोल क्षेत्रको आँखाबाट पनि हेरिनँ। मैले केवल साकेलाभित्रको नागरिकलाई एउटा साकेलाको अभिभावक, जनताको सेवक, खेताला गोठाला एउटा अध्यक्षको कुर्सीमा बस्दै गर्दा त्यही साकेलाको आँखाबाट मात्र हेरेँ। र मैले त्यहीँदेखि बेलादेखि अनुरोध र आग्रह गरेँ, अघि नै भने जस्तो हामी आस्थाको आधारमा, जातको आधारमा, धर्मको आधारमा, वर्गको, पुस्ता र क्षेत्रको आधारमा काम गऱ्यौँ भने जनतालाई हामीले जुन प्रतिबद्धताहरू गऱ्यौँ, समृद्ध साकेलाको सपना बाँडेर त्यो कहिले पनि पुरा गर्न सक्दैनौँ भनेका थिएँ र त्यही प्रयत्नलाई आजसम्म जोड दिइराखेको छु। तपाईँहरू विश्वस्त हुनुहोस्, धेरै मान्छेहरू, हाम्रो नागरिक, हाम्रो विज्ञ, हाम्रो जनप्रतिनिधिहरू यो साकेला गाउँपालिकाको यो कार्यशाला, आवधिक योजनाको कार्यशाला गोष्ठीमा आज हुनुहुन्न। मलाई पनि कतरत दुःख लागेको छ, तथापि हामी खुसी हुनुपर्छ। म यसो भन्दै गर्दा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। Centre for Sustainable Development स्टडिजको तर्फबाट र राजनीतिक पार्टीहरूको तर्फबाट पनि कार्यान्वयनको पाटोमा प्रश्न उठेको छ। तपाईँहरू विश्वस्त हुनुहोस्, म साकेला गाउँपालिकाको नेतृत्वको हिसाबले, अभिभावकको हिसाबले साकेला गाउँपालिकाको सरकारको टिम, पालिकाको टिम, हामी एउटै मुठी बनेर जुन 3 दिन मेहनत गरेर आफ्नो विवेक, आफ्नो समय र आफ्ना कला सिपलाई खर्चेर जुन आवधिक योजनाको बुँदाहरू तयार गरेका छौँ त्यसलाई पूर्ण रूपमा भन्ने म विश्वास दिलाउन चाहन्छु। र हामीले यो कार्यान्वयनको बाटोमा जाँदै गर्दा ध्यान दिनुपर्ने कुराहरू पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, हाम्रो कार्यक्रम सञ्चालक प्रशासनिक प्रमुखले पनि भन्नुभयो। ती कुराहरूमा हामी संवेदनशील हुनुपर्ने आवश्यकता छ। र म तिनै कुराहरूलाई फेरि स्मरण पनि केही कुरालाई गराउन चाहन्छु। मैले मेरो राजनीतिक जीवनमा जब जनताको माझमा गएर आफ्नो भनाइहरू पस्कन थालेँ, त्यही बेलादेखि भन्ने गरेको छु, समृद्धिको गन्तव्य कोर्न सकेनौँ भने, त्यो डेस्टिनेसन तयार गर्न सकेनौँ भने हामीले देखेको सपनालाई सार्थकता तुल्याउन धेरै गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामी कति वर्षको हाम्रो गन्तव्य डेस्टिनेसन कहाँ हो त्यो कोर्नै पर्छ। हामी आवधिक योजना बनाउने अन्तिम अन्तिम चरणमा जाँदैछौँ। यसलाई फाइनलाइज गर्न अझै केही चरणको छलफलहरू छ। अब विज्ञहरूसँग छलफल गर्छौँ। निर्देशन समिति हामी छँदैछौँ, अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको टिम अब त्यहाँ अन्तिममा आइपुगेर कार्यपालिका गाउँसभामा लग्न बाँकी नै छ। तर त्योभन्दा अगाडि म Centre for Sustainable Development स्टडिजका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। म पालिकाको तर्फबाट पनि संवेदनशील छु। तपाईँ हामी र हाम्रा विज्ञ साथी अब।